आज हामी मदन भण्डारी सङ्ग्रहालय एण्ड वाटरपार्क जाँदैछौँ र यो चाहिँ पूर्व पश्चिम राजमार्ग पथरीबाट 3 किलोमिटर यता र उर्लाबारीबाट 2 किलोमिटर बिचमा पर्ने गर्छ। र यो उर्लाबारी 3 मोरङ थापा चोकबाट 100देखि 150 मिटरभित्र मात्रै पर्छ, धेरै टाढा पनि छैन। र हामी अहिले थापा चोक नियरली आइपुगिसकेका छौँ र थापा चोकबाट दक्षिणतर्फ लागेपछि तपाईँको 100 मिटरको रेन्जमा हामीले मदन भण्डारी सङ्ग्रहालय एण्ड वाटरपार्क पुग्नेछौँ। हामी अहिले मदन भण्डारी वाटरपार्क आइपुगिसकेका छौँ, सङ्ग्रहालय एण्ड वाटरपार्क। र यहाँ चाहिँ तपाईँको टिकट भन्नुपर्दा सङ्ग्रहालय हेर्न इच्छुक हुनेले 50 रुपियाँको टिकट लिनुपर्छ भनेदेखि तपाईँको वाटरपार्क जस्तै नुहाउनको लागि, स्विमिङ गर्नको लागि लिनुहुन्छ भने चाहिँ त्यसको लागि 300 रुपियाँ टिकटको प्राइस रहेछ। त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ र विद्यार्थीहरूलाई पनि छुट पनि छ। गर्दैछौँ र सुरुमै तपाईँको निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ, गार्डनहरू देख्न सकिन्छ र सुरुमै बच्चाहरूको लागि भनेर खेल्ने सामग्रीहरू पनि धेरै थरीकाको राखिएको छ। बच्चाहरूलाई पनि लिएर आउँदाखेरि तपाईँलाई घुम्नको लागि भनेर त्यसको लागि पनि राम्रो हुने रहेछ यहाँनिर। र स्विमिङ गर्नको लागि त झन् यसै नै राम्रो भइ नै हाल्यो। तपाईँले अगाडि मदन भण्डारीको शालिगलाई पनि देख्न सक्नुहुन्छ र चारैतिर फुलै फुलहरू लगाइएको र बच्चाहरूको लागि भनेर खेल्नलाई धेरै राम्रो ठाउँहरू पनि बनाइएको, चारैतिर हरियाली र फुलै फुल भएको माहौल छ। तपाईँहरू आएर बसेर टाइम स्पेन्ड पनि गर्न सक्नुहुन्छ यो पार्कहरूमा चाहिँ। अब हामी मदन भण्डारी सङ्ग्रहालयतर्फ जाँदैछौँ, जुन चाहिँ 2074 साल चैत 16 गते विद्यादेवी भण्डारीद्वारा समुद्घाटन गरिएको थियो। र मदन भण्डारीको बारेमा भन्नुपर्दा उहाँको जन्म चाहिँ 2009 साल असार 14 गते ढुङ्गेसाङ्गु ताप्लेजुङमा भएको थियो भने मृत्यु 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको थियो। र उहाँसँगै जीवराज आश्रित कुशल सङ्गठक पनि हुनुहुन्छ, उहाँ पनि सँगै मृत्यु भएको थियो। र हामीले सङ्ग्रहालयभित्र प्रवेश गर्ने बित्तिकै उहाँको केही भनाइहरू राखिएको छ भने र उहाँको फोटोहरू चाहिँ यहाँभित्र गर्नुपर्ने नियमहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ चाहिँ टिभीहरूबाट चाहिँ 24 घन्टा उहाँको बारेमा चाहिँ प्रस्तुतहरू त्यहाँ देखाइरहेको पाउन सकिन्छ।
र मदन कुमार भण्डारी नेपाली राजनीति तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादका नेता पनि थिए। जनआन्दोलन 2046 सालमा वाम मोर्चाबाट सक्रिय रहेका भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र मनमोहनद्वारा अधिकारीद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गर्दै नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेको भनेर बुझ्न सकिन्छ। र उनले प्रतिपादन गरेको बहुदलीय जनवादको नीति पछ्याउँदै नेकपा एमाले बहुदलीय राजनीतिमा अगाडि बढेर 2048 सालमा भाग लिई देशको प्रमुख प्रतिपक्षको रूपमा स्थापना भएको भनेर पनि बुझ्न सकिन्छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नेकपा एमालेको जन्मघर मोरङ इटारा स्थित टेकबहादुर राईको राष्ट्रिय सम्मेलन पनि भएको भनेर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँभित्रका दृश्यहरू। तपाईँले चाहिँ त्यहाँनिर अब अहिले के देख्न पनि सक्नुहुन्छ, 2047 सालको संविधानको निर्माणको क्रममा चाहिँ मदन भण्डारीले प्रस्तुत गर्नुभएको आलोचनात्मक बुँदाहरू पनि त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र उहाँले आफ्नो पारिवारिक उसमा युज गरिएका टेप रेकर्डरहरू, उहाँका डायरीहरू हैन, उहाँको घरभित्र प्रयोग गरिएका सामानहरू पनि तपाईँहरूले यहाँ अहिले अगाडि देख्न सक्नुहुन्छ। उहाँले बोक्नुभएको ब्यागहरू र तपाईँले त्यहाँनिर अर्को एउटा छुट्टै देख्न सक्नुहुन्छ, उहाँले प्रयोग गर्नुभएको साइकललाई पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र उहाँ सुत्नुभएको बेडहरूलाई पनि संरक्षण गरेर राखिएको छ हैन। तपाईँलाई यो सङ्ग्रहालय अवलोकन गर्दाखेरि एउटा छुट्टै एउटा हृदयकोदेखि नै छुट्टै एउटा आनन्दको महसुस पनि हुनेछ। तपाईँले उहाँलाई बुझ्ने अवसर पनि पाउनुहुन्छ यहाँभित्र आएर अवलोकन गर्दा। उहाँले युज गर्नुभएको चाहिँ कोट प्यान्टहरू, जुत्ताहरू र उहाँले पढ्नुभएको पुस्तकहरू पनि यहाँनिर बस्ने ठाउँहरू हैन सबैलाई यहाँ ल्याएर राखिएको छ यो सङ्ग्रहालयमा, जो नेपालकै एउटा यस्तो सङ्ग्रहालय हो। तपाईँले अन्त कहीँ पनि यो चिजहरू पाउनुहुन्न। उहाँलाई चिनो स्वरूप दिएका सामानहरू र दोस्रो तल्लामा गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ गौतम बुद्धका फोटोहरू हैन, आदिकवि भानुभक्तका हैन, सबै फोटोहरू पनि देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ जब जब पाठशाला उहाँको बारेमा चाहिँ यहाँ बसेर तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। तपाईँलाई बुझाइन्छ, तपाईँको त्यहाँ चाहिँ टिभीबाट पनि हेर्न सक्नुहुन्छ, बसेर हेर्न मिल्ने ठाउँहरूको व्यवस्था गरिएको छ। धेरैजना विद्यार्थीहरू आउँदा, धेरैजना समूहहरूबाट मान्छेहरू आउँदाखेरि पनि यहाँ बसेर चाहिँ उहाँको बारेमा त्यो टिभीहरूबाट पनि प्रस्तुत गर्न सकिन्छ। र तपाईँलाई मेन महत्त्वपूर्ण कुरा चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ जहाँ उहाँको चाहिँ घटना भएको थियो दासढुङ्गामा, यो 203 मिटर तल खसेको थियो भने लगभग लगभग यो जेठको 3 गते चाहिँ बेलुकीको समयमा पोखरा मुगलिनको हुँदै आउने क्रममा 5:30 बजीतिर एक्सिडेन्ट भएको यो गाडी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। मित्सुबिसी 8793 नम्बरको यो गाडी अहिले यहाँ यो सङ्ग्रहालयभित्र राखिएको छ, जुन ज्यादै नै महत्त्वपूर्ण र मार्मिक पनि छ। भिडियोहरू अपलोड गर्ने क्रममा आज यो अलग्गै खालको भिडियो पनि तयार भएको छ र मैले यो सबै बारेमा भनिरहन त मलाई पनि त्यति धेरै हुनुहुन्छ, तपाईँहरूले आफैले आएर कुनै कुराहरू अवलोकन गरेर देख्न सक्नुहुन्छ र अवलोकन गर्नुपर्ने पनि पर्ने हुन्छ। र भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू अपलोड गरिरहने प्रेरणा मिलोस्।